My God, जहिले मकैबारी, जहिले मकैबारी। अब मकैबारीको च्याप्टर सदाको लागि क्लोज। एग्रिकल्चर सेक्टरमा आछौँ, न गोड्नु परेछ न खन्नु परेछ।
नहीं वाले यो ते स्टुका।
ए जिउँदैछ कुनै कुनै त, यो जिउँदै समाते हो कि यिनीहरू कुन कुन हो चल्नेहरू चाहिँ। फेरि ड्युटी स्टेसनमा पुग्दैछु। बिहान जहाँनिर मैले माछा भेटेको थिएँ। अब माछा पर्ने भयो, माछा पर्ने भयो। Hello everyone, what's up guys? Welcome back to another episode of Jiwan Rai from Prundu, Romania. Next day, next morning, next episode लिएर उपस्थित भइसकेको छु म यहाँहरूकै जीवन राई। Oh my god, 24 hour duty सकिने क्रममा छ अहिले है। कति बज्यो? 7:30 भइसकेको छ। अब गाडी लिन आउँछ केही मिनटमा। टक्क लाएर हिजो बिहान 8 बजीदेखि आज बिहान 8 बजीसम्मको ड्युटी मेरो यार 24 आवर कम हो। 12 घन्टा मकैबारीमा बस्यो। अब मकैबारीको च्याप्टर पनि क्लोज भइसकेको अवस्था हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ है। अनि बेलुका यहाँ ड्युटी लिएर आयो, अब त्यहाँ जानु पर्दैन भनिसकेको छ मलाई बोसले होइन। अब यहाँ बसेको छु। अब यो नाइट ड्युटी कति दिनसम्म लाग्छ मलाई थाहा छैन, किनभने आज पनि बेलुका फेरि नाइट ड्युटी मेरो जोइन हुँदैछ। अहिले दिउँसो गएर रुममा गएर मस्त सुत्नुपर्ने हुन्छ। अनि फेरि बेलुका रेडी भएर अनि फेरि यहीँ आएर कतातिर यही साइडमा अल्लो पल्लो साइडतिर बस्छ कि कहाँ बस्छ, यो पानी पटाउने काम भइरहेछ नि त यहाँनिर। ओहो सरी, मैले हजुरहरूलाई जानकारी पनि गराएको छैन है म यहाँ के गर्दैछु भनेर। मैले टिकटकमा चाहिँ भिडियो बनाएको थिएँ, बट युट्युबको लागि मैले बनाएको थिइनँ है। म चाहिँ यहाँनिर यो नहर छ एउटा होइन, नहरबाट यो मिसिनले, यो ट्र्याक्टरले भनौँ न, ट्र्याक्टरले पानी तान्ने काम भइरहेको छ होइन। अनि पानी यसरी यही खेतमा पानी पटाउने काम भइरहेको छ है यो पाइप मार्फत। र मेरो काम भनेको रातभरि यहाँ बस्ने, यो तपाईँको यहाँ अपरेटिङ गर्ने सिस्टमहरू छ है सबै। हेर्नुहोस् यहाँनिर रोमानियाको ट्र्याक्टर, यो जोन डियरकै ट्र्याक्टर हो है। यो जोन डियरको ट्र्याक्टरमा हेर्नुहोस् न, यहाँ एउटा डिस्प्ले सिस्टम छ सबै, यो यहीँ बटन सिस्टमहरू छ। यहीँबाट हामीले कन्ट्रोल गरेर रातभरि यो पानी पटाउने काम गरिरहेको छौँ। एसीको हावा खाएर मस्तसँग, बाहिर त गर्मी थियो हेर्नु, भित्र चट्ट एसी चलाइसकेपछि ढुक्क। अनि अहिले पनि बिहान बिहान उठ्ने बित्तिकै चट्ट बाहिर चल्दिएको त गाइस नहरको पानी सकिएको नि त होइन। माछा त यति धेरै, माछै माछा, माछै माछा, बारीभरि माछा। एक झोला माछा चाहिँ मैले रेडी गरिसकेको छु समातेर होइन। तपाईँलाई म माछा पनि देखाइदिन्छु, यस्तो खतरा माछा छ यार। आमामामामा दामी। एसीको यहाँ कन्ट्रोल हुँदैछ है। एसी चाहिँ अब मिनिमममा राखिदिउँ, किनभने मैले एकछिन यहाँ गरेँ भएर म्याक्सिमम् खोलेको थिएँ है। सबै यहाँ कन्ट्रोलिङ यहीँबाट हुन्छ है। यो सिटमा सेन्सर पनि हुन्छ। मैले युट्युब के टिकटकमा भिडियो बनाएको थिएँ है। यो सिटमा तपाईँको सेन्सर छ, यहाँ बस्ने बित्तिकै त्यहाँ अटो स्टप भइदिन्छ, अनि फेरि हामीले रिस्टार्ट गर्नुपर्ने हुन्छ है। बिहान उठ्न पाएन यस्तो हेरेको त होइन, बारीभरि माछै माछा, माछै माछा। अझ यहाँ कति माछा छ, जिउँदो माछा पनि छ। यो मेसिनले तान्दाखेरि कोही कोही बेला धक्का परेर अलिकति डेथ भएको माछाहरू पनि छ होइन, तर जिउँदो माछा पनि म्याक्सिमम् रहेछ क्या यो बारीभरि छ। यो घाँसे मैदानमा देख्दै नदेख्ने जसमध्ये जीवन राईले हेर्नुहोस् यहाँनिर है, यति माछा समातेछ आज यत्रो झोलामा। अनि एउटा हेर्नुहोस् यहाँनिर, ओ my God, सही हो, रोमानियामा आएर माछा पनि भेट्यो है गाइस, माछा। ए यहाँ झोलाभरि माछा छ। अब ढुक्क पार्टी रैला गर्नुपर्छ यार, सही हो। यति माछा भएपछि पुग्यो नि त जीवन राईलाई शीतल पक्रा। रातभरि यो ट्र्याक्टरमा बस्या छ, बस्या छ, बस्या छ, आँखा झिमिक्क गर्न पाएको होइन। यस्तो गाह्रो भइरहेछ निन्द्रालाई, आँखा पोलेर टट्याएर। अब हजुरलाई यसो पछाडिको भ्यू पनि देखाइदिउँ न त। हेर्नुहोस् यहाँ नहरको पानी पुरै सोसिसकेको छ यसले, पुरै पानी तान्ने काम भइरहेछ यो मेसिनबाट है। आम्बो, यो आज नयाँ ठाउँमा अब नयाँ कामको अपडेट हजुरहरूलाई गराउन पाएँ, एकदम खुसी लागिरहेको छ। जहिले मकैबारी, जहिले मकैबारी, अब मकैबारीको च्याप्टर सदाको लागि क्लोज जीवन राईको। हेर्नुहोस् यहाँ ट्र्याक्टर रोमनियाको। अब गाडीको वेटिङमा छु, माछा साछा गएर ट्याक्क सफा सुग्घर गर्ने हो, च्वाइँ पारेर तार्दै झिलिप्प हान्ने, मस्त सुत्नुपर्छ आज यार। हेर्नुहोस् यहाँनिर घाँसे मैदान त पुरै पानी पानी भइहाल्यो नि। माछा गाइज माछा हेर्नु, मेसिनले तान्दाखेरि कुनै कुनैको चोक्टा चोक्टा पाट पाट बनाइदिएछ कि माछा त कत्रो ठुल्ठुलो के। अझै आउँछ कि यो बारीभरि जिउँदो माछा त कति दौडिरहेछ दौडिरहेछ। यी यहाँ पनि हेर्नुहोस् यी माछा, यी माछा यस्तो छ, मेसिनले त्यो तान्दाखेरि के चकटक चुकटुक भएकोहरू। यहाँ हेर्नुहोस् माछा, बारीभरि माछा यार। यही हो न्यू अपडेट। अब यो चाहिँ केही दिनको लागि मात्रै भनेको छ है, अब मेबी 2-4 दिनको लागि भनेर भनेको छ हिजो भन्नु चाहिँ होइन। त्यसपछि फेरि मेरो ड्युटी चेन्ज हुन्छ, यस्तो छ अवस्था। अब एक ठाउँमा थाहै काम हाम्रो केही पनि छैन। अब यो पनि काम त के काम हो र, खालि बस्ने हो, त्यहाँ अपरेटिङ गर्ने हो, केही गर्नुपर्ने होइन होइन। काम यस्तै तरिकाले भइरहेको छ, यस्तै तरिकाले हामीले जागिर खाइरहेका छौँ होइन। अब यो पनि एउटा जब त हो नि होइन। त्यही हो, अब एग्रिकल्चर सेक्टरमा आछौँ, न गोड्नु परेको छ, न खन्नु परेको छ, अब न केही गर्नु परेको छ, न केही गर्नु परेको छ। एग्रिकल्चर सेक्टरमा त तपाईँको तरकारी रोप्ने गोड्ने झारहरू उखाल्ने हरेक कामहरू हुन्थ्यो नि। हाम्रो चाहिँ यस्तो किसिमको काम चाहिँ छैन है यहाँनिर, किनभने हाम्रो एग्रिकल्चर सेक्टर भनेको गहुँ, मकै, तोरी, सनफ्लावरको मात्रै हुने गर्छ। त्यही भएर चाहिँ अरू तरकारीहरू जस्तो गोडमेल गर्ने यताउता गर्ने खालको केही त्यस्तो कामै हुँदैन है हाम्रो एक्स्ट्रा कामहरू चाहिँ। जीवन राईलाई लिनलाई कार पनि आइसक्यो है। अब कार चाहिँ उहाँ पर रोकियो है, मेबी त्यहाँनिर पानी छ, त्यो भन्दा यता आउन मिल्दैन होला, पुरै ङाचक ङाचक पानी छ नि त, हिलो पानी, त्यही भएर यता आउँदैन होला। अब त्यहीँ झरिसकेको छु। अर्को हाम्रो यो ट्र्याक्टर चलाउने ड्राइभर आइचा पेस्ते मारे मारे पेस्ते दा दा
Ia să vedem. Mamă, ștucă, ștucă.
दा tot peste aici.
Da. Pește, bravo.
Da.
Bravo.
Peste Da
Ștucă. Neioare, ia uite ștucania. Ștucă.
aici peste. Ok. सही हो, खतराकै। अब हाम्रो उहाँ चाहिँ यो ट्र्याक्टरको मेन ड्राइभर वहीँ हो है। त्यहाँ पानी यस्तो छ अवस्था, अनि यहाँ त यस्तो छ झन् उता के होला, गाडी फसिहाल्छ नि अनि यार। निन्द्राले एकतिर झ्याप भइरहेको छ, माछा यत्रो रेड सफा गरेर रेडी गर्नु छ यार, कहिले गर्ने हो। जिउ फेरि सबै त्यो पानी माछाको पानीले गरेर होला पुरै माछा गनाएर छ यार, तनाव भइरहेछ भने। आज केटाहरू सबलाई माछा खुवाइदिने हो। रामलाई चाहिँ एउटा राखिदिनु पर्ला सिँगै ठुलो माछा चाहिँ, अरू चाहिँ सब हामी झिरिप्पा हान्ने हो है। खुट्टाभरि हिलो छ कि यस्तो छ अवस्था है हाम्रो रोमनियाको एग्रिकल्चर सेक्टर यार। बुढोले फेरि बेलुका जानु पर्दैन भन्छ, मितेले फेरि बेलुका जानुपर्छ भनेको थियो मलाई हिजै, बेलुका पर्दैन भनिरहेको थियो मलाई। अब के हो नि, बेलुका जानु पर्दैन भने त ढुक्कले सुत्न पाइयो होइन नि त, जानु त परिहाल्यो नि होइन।
के भनेन त मितेले?
मितेले जानुपर्छ भने
होइन होइन, माछा समातेर ल्याउँदा
ए केही भनेन, हाँसिरहेको थियो बुढो। ए जिउँदैछ कुनै कुनै त, यो जिउँदै समातेको हो कि यिनीहरू कुन कुन हो चल्नेहरू चाहिँ। यसो गर न, यो चाहिँ राम्रो सिँगै राखिदियो होइन, अनि यसकै हेर न यो टाउको चुटेको क्या, यो त्यो मिसिनले ए साला हल्लिरह अझै एउटा यो, अनि यसकै अर्को मैले पछि फेरि लास्टमा आएको क्या, यो ताजा आएको भर्खरै आएको यो बिहान अघि म आउने बेलामा मिसिनभित्रबाट पानी तान्छ नि उसले ट्र्याक्टरले, त्यो छिरेर आएको क्या यो।
मेसिनभित्रबाट छिरिरहेको यिनीहरू सबै
यो चाहिँ सिँगै आएछ, यो चाहिँ टाउको त्यो राउन्ड हान्ने बेलामा पऱ्यो होला कि यो टाउको।
कसरी छिरिरहेको त्यो सबै
चापचुट्ट नपारिकन त अब सेलाउनु भएन जीवन राई होइन। हेलो ब्राते, यहाँ मेरो भित्र केही देख्दैन भने है, भित्रबाट चाहिँ बाहिर मजाले देख्छ। फेरि यस्तो सिसा छ। चक्कु ल्याऊ रे, तिम्रो चक्कु ल्याऊ त, नयाँ चक्कु हाम्रो काट्नै मिलेन त्यो पुरानो चक्कुले। This is our luxurious house. रोमनियाको फिल्म हल जस्तो छ होइन। सिरिप्प हानिदिइहाल्ने हो। हाम्रो यहाँ लाइक ब्रदरले पुरै बारी बनाएको, यस्तो राम्रो बारी बनाएको छ, खोर्सानी सोर्सानी होइन, बोडी सोडी यहाँ फलिसक्यो तरकारी, सिमी हो कि बोडी मामा यो खतरा तरकारी, धनियाँहरू रोपेको छ यस्तो मजाले, नेपालबाट ल्याएको बिउ जे होस् यति काम गरेको छ यार केटाले यार, खतरा हो, जाँगरिलो हो हाम्रो लाइक भाइ त।
यो सिमी हो।
बिहान गयो रुममा सुत्यो होइन, फेरि ड्युटी स्टार्ट भइसकेको छ गाइज, नाइट ड्युटी। आम्बो 6 बजिसक्यो, यस्तो घाम चर्किरहेको छ ट्र्याक्टरमा चढेर फेरि ड्युटी स्टार्टमा पुग्दैछु। बिहान जहाँनिर मैले माछा भेटेको थिएँ गाइज, ए बकुलाहरू कति बसिरहेको छु उहाँ पर, माछा खाएर बस्यो होला दिनभरि। आज माछा कम थियो त त्यहाँ हिजो। आम्बो केटाहरूलाई आज रैला गर्ने भयो के, रुममा पुरै माछा साछा। बिहान जाने बित्तिकै सफा सुग्घर गरेर रेडी सेडी गरेर राखिदिएको छु, खाओ केटाहरू मोज गर भनेर। ठ्याक्कै हिजोको ठाउँमा रहेछ फेरि आज पनि हेर्ने, बकुलाहरू टन्नै सब माछा खाएर बसेको छ दिनभरि आज यहाँ मोज भएको छ है। यसरी यहाँ ट्र्याक्टर लाउँदैछन् हाम्रो यहाँ ब्रदरले। पानी टन्नै भएछ यार फेरि। हिजो चाहिँ उतापट्टि साइडमा थियो होइन, आज यतापट्टि साइडमा लिएर आएको चाहिँ पानी आयो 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 पानी आयो, सही हो। अब माछा पर्ने भयो, माछा पर्ने भयो, भोलि बिहानसम्म पुरै माछाको बारी हुन्छ यो। सही हो है, पानी निकाल्ने तरिका यही छ। अब स्टार्ट भइसकेको छ यहाँ है। अब यो रातभरि भोलि बिहान 7 बजीसम्म पुरै पानी आउँछ, खतरा हो। हिजोको लोकेसन चाहिँ यतापट्टि थियो है, हिजो बिहान चाहिँ टक्क लाएर माछा साछा पाएको ठाउँ यही हो। यी हिजो चाहिँ यताबाट पानी झारेको थियो नि त, अनि यो पुरै यहाँभरि माछा माछा थियो कि, हो my God पुरै हिलो रहेछ, अझै गाचक गाचक छ यार, खतरा यार। यी माछा यहाँ अझै सुकेर बसिरहेको रहेछ। यस्तो डेन्जर थियो यहाँ माछा यार, आमामामा खुट्टामा हिँड्यो कि माछा त स्याउ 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 चिप्लेर आउने भने, खतरा खतरा। सब बकुलाले भ्याइसक्यो होला। अरे माछा त पुरै झिङ्गा लागिरहेको छ यार, आमामामा बारीभरि हेर्नुहोस् माछाको यी टुक्रा टुक्रा सब यो बकुलाहरूले भ्यायो नि। बिहान जुन ठाउँबाट गएको त्यही ठाउँमा आइसकेको छु ड्युटीको लागि है। बिहान यहाँबाट ट्याक्क ड्युटी सकेर गएको थिएँ गाइस, अब यहीँ आएर फेरि बसेको छु, यही लोकेसनमा छु। पानीको पाइप पहिला उतापट्टि थियो बिहानसम्म, अहिले यतापट्टि राखेको छ। Let's see के हुन्छ यार, हेरौँ। अब यही थियो आजको अपडेट है। अब भ्लग पनि इन गर्नु पर्ला जस्तो लाग्यो यार, अर्को तनाव आइलागिरह भने यहाँ पानी हेर्दै थिएँ होइन, गफसफ गर्दै थिएँ घरमा, ट्याक्क मोबाइल त पानीमा फत्तै झरिदिएर भने है। यहाँ घाममा सुकाएर राखेको छु मोबाइल। अब एउटा यो मोबाइल छ, यसले पनि अब के प्रब्लम दिने हो थाहा छैन गाइज। अब अफ गरेर घाममा राख्दैछु, सुकेपछि हेरौँ, चले चल्छ नचले अब देखा जाएगा, हजुरले थाहा पाइहाल्नुहुन्छ अर्को नेक्स्ट भ्लगमा। यही थियो आजको अपडेट भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Okay bye, see you on next vlog. Lots of Maya from जीवन राई फ्रम रोमनिया।